क्रिसमस भन्दा पनि न्यु इयरको बेला चाहिँ यति पटाका पड्काउँछन् होइन, यस्तो पटाका पड्काउँछन् कि कम्पिटिसनै हुन्छ क्या यहाँ। तँभन्दा म के कम पड्काउने के टाइपको के। अनि एउटाले पड्कायो भने तँभन्दा मेरो झन् बम चाहिँ ठुलो छ भनेर पड्काइदिन्छ। होइन, केही भएको छैन, के हुन त केही भएको छैन कि, तर इफ केही भइहाल्यो भने चाहिँ हामी चाहिँ त्यत्तिकै जान मिल्दैन नि त। फ्यामिली डक्टर बनाउनु पर्छ। त्यही भएर चाहिँ हामी चाहिँ फ्यामिली डक्टर बनाउन गएको। अस्ति योभन्दा अगाडिको भ्लगमा नि हालेको थिएँ होला होइन, तर चाहिँ त्यति बेला चाहिँ फ्यामिली डक्टर चाहिँ हुन पाइएन, किनभने चाहिँ डक्टर चाहिँ बाहिर गएको थियो होइन। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो हजुर सबै आरामै हुनुहुन्छ होला है, खुसियाली बाँडिदिनुहोस् है, खुसियाली बाँडिदिनुहोस्। अहिले चाहिँ बिहानको 5 बजेर 55 मिनट हुन लागिसक्यो गाइज, अझै गाडी आएको छैन। ड्युटी फेरि 6 बजीदेखि हो, अनि यहाँबाट चाहिँ लगभग लाउँछ 15 मिनट कम्पनी जान। अलिअलि ढिलो भइएको छ, तर मेरो ड्युटी चाहिँ आज 7 बजीदेखि हो, तर दाइलाई त गाह्रो हुन्छ नि त। 6 बजे भन्ने ड्युटी चाहिँ 6:30 बजे, 6:20 भइरहेको छ कि, कहिले कसो 6:08, 6:10 भइरहेको, त्यही हो। कहिले कसो गाडी पनि आउँदैन नि त त्यसरी, अब कम्प्लेन नगरी भएन ड्राइभरलाई, यस्तै हो नि त। अब आफ्नो कम्प्लेन आफ्नो गल्ती त देखाउनु भएन नि त काममा आएको त होइन। मान्छे यत्तिकै कुरिरहेको तर गाडी आएन भने त गाह्रो हुन्छ लास्टै। ल अब एकछिन आउला कि भनेर कुरेको, त्यही पनि आज न्यु इयरको लास्ट दिन, आज 31 अफ डिसेम्बर। अब भोलि न्यु इयर अरे, भोलिभन्दा नि आज राति, आज बिहान भनौँ न, राति 12 बजीतिर चाहिँ न्यु इयर लागिहाल्छ। अब राम्रो होस् होइन, सबैलाई ह्याप्पी न्यु इयर भन्छु म। खास त म नेपाली हो, त्यही पनि म ह्याप्पी न्यु इयर है, 2026को लागि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अब गाडी चाहिँ अब एकछिनमा आउँछ भन्ने कुरा मलाई लागिरहेको छ गाइज। अब दाइ यहाँ हुनुहुन्छ, अनि म चाहिँ यहाँ बसिरहेको छु, गाडी कुरिरहेको छु। अब त्यही हो, हाम्रो चाहिँ काम चाहिँ भ्याइएको चाहिँ 10:30, 11 बजीतिर हो होइन। 11 बजीतिर हाम्रो काम भ्याइएको थियो आज कम्पनीबाट। अनि यहाँ कम्पनीबाट आएर पनि हामी चाहिँ यता डक्टरमा गएको थियौँ। होइन, केही भएको छैन, के हुन त केही भएको छैन कि, तर इफ केही भइहाल्यो भने चाहिँ हामी चाहिँ त्यत्तिकै जान मिल्दैन नि त। फ्यामिली डक्टर बनाउनु पर्छ। त्यही भएर चाहिँ हामी चाहिँ फ्यामिली डक्टर बनाउन गएको। अस्ति योभन्दा अगाडिको भ्लगमा नि हालेको थिएँ होला होइन, तर चाहिँ त्यति बेला चाहिँ फ्यामिली डक्टर चाहिँ हुन पाइएन, किनभने चाहिँ डक्टर चाहिँ बाहिर गएको थियो होइन, अनि ढिलो पनि भयो भन्ने कुरा भएको थियो, त्यही भएर हो। अनि अहिले चाहिँ फ्यामिली डक्टर बनाइयो पनि। अनि आज चाहिँ 31 December of 2025, आज लास्ट दिन, फ्यामिली डक्टर पनि बनाइयो, राम्रो भयो। अब भोलिदेखि न्यु इयर, सकेसम्म म आज साँझतिर जाने ट्राई गर्छु उता घुम्नको लागि, किनभने अब हिँडौँ न होइन नाइटतिर, धेरै 12 बजीसम्म त बस्नु नसक्यो भने पनि 9-10 बजीसम्म बसौँला कि भन्ने सोच हो। धेरै होइन, 2 घन्टा जति बस्ने। अनि मैले र दादाले चाहिँ बनाउनु भयो फ्यामिली डक्टर आज। भने नि क्रोसियन पिपलहरू कुनै राम्रो हुन्छन् भने कुनै नराम्रो हुन्छन् होइन, ओभियसली। तर चाहिँ यति कुरेँ, यति कुरेँ, लगभग 1 घन्टा 1.5 घन्टा कुरेको। अनि योभन्दा अगाडि चाहिँ दाईहरूले चाहिँ हिजो बनाउनु फ्यामिली डक्टर होइन। अनि लगभग बिहान चाहिँ दाईहरू चाहिँ बिहान 11 बजीदेखि 4-5 बजीसम्म बस्नुभएको थियो। हामी चाहिँ जम्मा 1 घन्टा जति मात्र बस्यौँ, 1.5 घन्टा जति। त्यो पनि ठिकै हो होइन एक किसिमले। तर चाहिँ अनि यत्रो बस्दा बस्दा पिसाब लाग्थ्यो नि त। अनि पिसाब लाउँदाखेरि ला अब कहाँ गर्ने भन्ने भएको, लास्टमा माग्दाखेरि चाहिँ अब नदेला कि भनेको, लास्टमा चाहिँ राम्रोसँग बोलेर भनेको, अरूसँग मागेर भनेको दिए। मेन चिज भनेको राम्रोसँग बोल्ने त हो नि। यति पिसाब लाग्थ्यो, आहा, फेरि पछि आनन्द। अहिले बल्ल बोल्न सकेको छु हजुरमाथि, नत्र सक्दिनँ। अब चाहिँ म जानुपर्ने हुन्छ टोमी मार्केट, किनभने चाहिँ मसँग चाहिँ फ्रीमा गर्ने हो। अब चाहिँ म जाने हो टोमी मार्केट होइन, त्यही पनि फ्रीमा सामानहरू किन्छु, किनभने चाहिँ मसँग टोमी कार्ड छ नि त, त्यही भएर। अब अनि भोलि चाहिँ अब न्यु इयर बन्द हुन्छ नि त, त्यही भएर चाहिँ सामानहरू केही लिएर जानु छ आफ्नो पर्सनल।
त्यही हो। अहिले चाहिँ ठ्याक्क 9 बजेर 9:30, लगभग 9:30 भइसक्यो होइन। अनि म चाहिँ अहिले एक्लै छु, तर चाहिँ दाईहरू चाहिँ निक्लिसक्नुभयो, किनभने चाहिँ अगाडि नै जानुभयो। म चाहिँ अलिकति ढिलै जाने प्रोग्राम थियो, किनभने चाहिँ मैले चाहिँ बुफर चार्ज गर्दै थिएँ कि। अनि बुफर किन चार्ज गरेको भन्दाखेरि अब आज चाहिँ केही प्रब्लम पर्दैन। पटका आमामा यस्तो पटका पर्छन् कुरै छोड्नु। अनि मैले चाहिँ अब गाना बजाउनु पऱ्यो नि त, केही फरक पर्दैन कि आजको दिन जति बिस्तारै गाना बजाए पनि केही फरक पर्दैन। अहिले चाहिँ ब्लुटुथ अनै छ छन त होइन, हेर्नु सक्नुहुन्छ निलो बल्यो होला। तर चाहिँ अहिले चाहिँ भिडियो बनाउँदै गाना बजाउनु मिल्दैन नि त, गाह्रो छ, दुईवटा मोबाइल छैन नि त, त्यही भएर हो। अनि भिडियो ब्लग अफ हुने बित्तिकै गाना बज्छ, मस्तले गाना सुन्दै जानुपर्ने हुन्छ होइन। सबै क्रोसिनहरू पनि अब जान्छन् होला उता ओल्ड टाउन सिटी जाजातिर जान्छन्। अब म पनि जाजातिरै जानु लागेको। अनि यहाँ चाहिँ क्रिसमस भन्दा पनि न्यु इयरको बेला चाहिँ यति पटाका पड्काउँछन् होइन, यस्तो पटाका पड्काउँछन् कि कम्पिटिसनै हुन्छ क्या यहाँ, तँभन्दा म के कम पड्काउने के टाइपको के। अनि एउटाले पड्कायो भने तँभन्दा मेरो झन् बम चाहिँ ठुलो छ भनेर पड्काइदिन्छ। अनि अहिले चाहिँ चाइना र ताइवानको लडाइँ भयो नि त, चाइनाले नै पड्काइदियो भने त ल क्रोसै गइदिन्छ फेरि, गाह्रो छ। अब चाहिँ अहिले म एक्लै छु, तर एकछिनपछि चाहिँ दाईहरूसँग हुन्छु, किनभने चाहिँ मैले चाहिँ त्यही हो बुफर चार्ज गर्दै थिएँ त्यति बेला। अब गाना सुन्दै जानु पऱ्यो नि त, रमाइलो। सानो सानो कुरामा खुसी भइसकेपछि केही पनि चाहिँदो रहेनछ क्या, त्यही भएर सानो सानो कुरामा खुसी हुनुपर्छ होइन। त्यही हो मैले भन्न खोजेको अहिले। अब त्यही हो। अनि आज चाहिँ 12 बजीसम्म बस्छु होला, 12, 1, 2, टेन्सन छैन, किनभने दिउँसोतिर सुतेको म। हेर्नु त नि त अहिले चिसो छ हौ भने, यति चिसो हो कुरै छोड्नु। त्यही भएर म चाहिँ ज्याकेट साकेट यताउता लाएर, हुडी सुडी लाएर अनि पन्जा सन्जा लाएर, अनि यो जुत्ता हेर्नु न, फेरि कम्पनीको जुत्ता लाएर हिँड्दैछु कि। कम्पनीको जुत्ता हो, -30 डिग्री छाम्छ नि आम्मामा। मैले वेयरहाउसमा काम गर्छु नि त, त्यही भएर चाहिँ मैले चाहिँ जुत्ता चाहिँ -30 डिग्रीवाला चाहिँ लगाएको छु, कम्पनीको हो। अब आफ्नो जुत्ता नि के लाउनु होइन, उसले चिसो एकैछिनमा बनाउँछ भने -30 डिग्रीमा लगाएको हेर्न, पुरै बुटसँगै भएपछि त आहा आनन्द के आनन्द। अब चाहिँ मेन चिज भनेको मेरो खुट्टा चिसो भयो भने चाहिँ सबै शरीरहरू चिसो हुन्छ नि त, त्यही भएर चाहिँ त्यो हात खुट्टा अनि सबै भित्र शरीरहरू पुरै अनि तातो छ, ठिक छ।
Sa tvoje dobro da te imam, sa tvoje dobro da te imam, smiri me, onako kako znaš, ugasi me. You want more rock and roll? With this next one from AC/DC, are you ready? Raise your hands, come on! Living easy, loving free. Season ticket on a one-way ride. Asking nothing, leave me be. Taking everything in my stride. Don't need reason, don't need rhyme. Loving nothing I would rather do. Going down by time. Come on.
अहिले चाहिँ 1 बजेर 17 मिनट भइसक्यो होइन। अनि बिचमा चाहिँ दाइहरूलाई मैले भेटेको थिएँ, त्यतिर चाहिँ भिडियो बनाउने बेला। अनि फेरि पछितिर छुट्टिनु भयो। फेरि अहिले चाहिँ लाइभ लोकेसन दिएर चाहिँ अहिले जान लाग्छु। ऊ त्यहाँ I love Jhajjar भन्ने छ नि, सेतो सेतो बलेको छ नि, त्यतातिर जाने। अब एक्लै छु, रमाइलो छ होइन, जे होस्। अनि न्यु इयर पनि रमाइलो भयो होइन, अनि ब्यान्डहरू बजिरहेको थियो। तर म्युजिकदेखि त खै किन हो, तर बहुत मजा लाग्छ कि मलाई सुनौँ सुनौँ होइन। त्यही भएर दाइहरू निस्किनु भयो, तर चाहिँ म त्यहीँ बसिरहेको थिएँ कि, आनन्द आउँछ नि त मलाई होइन। वाउ, एक्लै हिँड्नुको मजा पनि छुट्टै छ। उता दाइहरू हुन्छ, अब उता दाइहरूसँग गएर अब एकछिन बस्नुपर्ने हुन्छ। अनि अब चाहिँ रुममा गइन्छ होला सकेसम्म, थाहा छैन। चाहिँ गाडीमा आएको होइन, सबै मान्छे दाइहरूसँग भेटेर आइसकेको, अब सुत्नुपर्ने हुन्छ। के कस्तो चिसो।
-1 डिग्री छ, -1 डिग्री।